हेलो नमस्कार सबैजनालाई, के छ आराम हुनुहुन्छ? एकदमै आरामै हुनुहुन्छ भन्ने आशा गर्छु भने म पनि एकदमै आराम छु। आज चाहिँ म जापानको एकदमै खेतीयोग्य हुने जमिन ठाउँ र खेतीपाती गर्ने ठाउँमा आएको छु। म पनि एउटा नेपालमा एकदमै खेतीपाती गरेरै यहाँसम्म आएको, मेरो पहिचान नै खेतीपाती भएका हुनाले मलाई चाहिँ खेतीपाती एकदमै मनपर्छ है। त्यो भएर चाहिँ यहाँ ठ्याक्क यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर भिन्डी सबै ठुल्ठुलो भइसकेको छ। भिन्डी पनि एकदमै ठुल्ठुलो भइसकेको छ यहाँनिर। अब केही समयमा यसरी एकदमै भिन्डी पनि ठुलो भइसकेको छ। सबैजनाले मलाई सोध्ने गर्नुहुन्छ एग्रिकल्चरको काम कस्तो हुन्छ भनेर चाहिँ धेरैजनाले सोधिराख्नुहुन्छ। एग्रिकल्चरको काम त्यस्तो नराम्रो हुँदैन, एकदमै शान्त वातावरणमा एकदमै रमाइलो ठाउँ भनौँ कि अब अलिकति भनौँ न, अलिकति गाउँघरमा जस्तो हुन्छ, त्यो भएर राम्रै हुन्छ, एकदमै राम्रो हुन्छ। तर यति हो, अलिकति बाहिरको काम हुन्छ, बाहिरको कामले अलिकति तपाईँलाई असर पनि पर्न सक्छ। त्यसैले कृषिको काममा यदि आउँदै हुनुहुन्छ भने अलिकति विचार पुऱ्याउनु होला, अलिकति ध्यान दिनुहोला, किनभने बाहिरको काम गर्दै गर्दाखेरि अलिकति गाह्रो हुने गर्दछ। त्यसैले हुन त सबैजनालाई बाहिर गर्नु नै पर्छ भन्ने चाहिँ होइन, सबै कतिपयलाई बाहिर पर्छ, कतिपयलाई भित्र भने अलिकति धेरै मात्रामा चाहिँ बाहिर पर्न जान्छ। त्यसैले यस्तो खालको ठाउँमा मलाई चाहिँ यस्तो खालको ठाउँ धेरै मनपर्छ पढ्न चाहिँ। हुन त काम गर्न त गाह्रै होला है यस्तो ठाउँमा, त्यही पनि यस्तो बाहिर काम गर्दा चाहिँ अलिकति अब अरू ठाउँको बेसिकली भन्नै पर्दाखेरि अरू ठाउँमा भन्दा पनि हाम्रो यो ओकिनावामा चाहिँ अलिकति गाह्रोको विषय पनि रहन्छ, किनभने आजको तापक्रम अब हाम्रोतिर गर्मी पनि बढ्दै आएको छ र यो तापक्रममा तपाईँको अहिले मिनिमम 27 डिग्री छ गर्मी। त्यसैले 27 डिग्री त अहिले सुरुवाती हो। अब हामी छैटौँ महिना, सातौँ, आठौँ महिनामा त यति गर्मी हुन्छ, यति गर्मी हुन्छ, साह्रै गर्मी हुन्छ। त्यस्तो धेरै गर्मी त होइन, त्यही पनि हामी नेपालमा अलिकति काम गरेका व्यक्तिहरूले चाहिँ त्यस्तो गाह्रोको विषय चाहिँ होइन, हामी गर्न सक्छौँ, मजाले सक्छौँ। र नेपालमा अलिकति काम नगरेकाहरूलाई चाहिँ साँच्चीकै एग्रिकल्चरमा आएर चाहिँ सुरुमा यस्तै बाहिरको काममा पर्नुभयो भने चाहिँ अलिकति गाह्रोको विषय पनि रहन्छ। त्यसैले आफूलाई पनि प्रिपेयर गरेर मात्रै आउनु होला। प्रिपेयर गर्नु भएन भने भोलिको दिनमा तपाईँलाई अप्ठ्यारो पनि हुनसक्छ। यहाँनिर सबै टमाटरहरू छ, यो टनेलै टनेल रहेको छ। हाम्रो ठाउँमा चाहिँ एकदमै हावाहुरी लाग्छ, त्यसैले बिना टनेलको चाहिँ खेती हुन अलिकति गाह्रोको विषय नै रहन्छ। त्यसैले यस्तो खालको ठाउँमा हुन्छ, हेर्न सक्नुहुन्छ, एकदमै रमाइलो ठाउँ हुन्छ, एकदमै आफूले त्यस्तो दुःख पनि नलाग्ने, एकदमै खिन्न पनि नलाग्ने। तर एक्लै यस्तो ठाउँमा काम गर्नुपर्दा चाहिँ अलिकति साँच्चीकै गाह्रो हुन पनि सक्छ।